यहाँ आएपछि बुढी खोला जानुपर्ने हुन्छ। फाइनली हामी चाहिँ ठिक परेर फेरिको पाउडर, फेरिको पाउडर साथीहरू। निकै बाटो चाहिँ लामो रहेछ, तर अङ्कलले 80 रुपियाँ
होइन नि, नत्र अरूले त ल्याउँछ।
बुढी खोलाको माहौल र अनि बुढी खोला घर गएर साथीहरू सकिरहेको छु होइन। हाम्रो
राष्ट्रिय खाना।
गुड मर्निङ साथीहरू, गुड मर्निङ नै छ। अनि आज चाहिँ म एकैचोटि खाना खाएकोदेखि भ्लग स्टार्ट गरेँ। अनि जस्मिनले खाँदैछ, सिर्जना।
म यहाँ।
अनि हाम्रो अचार चाहिँ मलाई कस्तो, त्यो अचार चाहिँ म बच्चा जस्तै पुग्दैछ त। ल, हाम्रो आजको भ्लग यहाँदेखि स्टार्ट हुन्छ। आज हाम्रो अर्कैतिर जाने प्लान बनाइसक्यौँ होइन। हामी खाना खाँदैछौँ। उनीहरू चाहिँ क्लास भएर आएको। म त केही गरेको छुइनँ, उठेर तिनवटा मेरो लुगा धोएँ र कपाल मात्रै धोएँ। अनि हामी खाना खाँदैछौँ। अब हामी खाना खाइसकेर चाहिँ ठिक पर्छौँ साथीहरू। अनि तपाईँहरूलाई अर्कै ठाउँ हामी लिएर जाँदैछौँ, नयाँ ठाउँ। हेर्दै गर्नु होला भिडियो। साथीहरू, हामी फाइनली खाना खाइसकेर रेडी हुँदैछौँ।
खोइ यहाँले त।
अब म यहाँ आएपछि बुढी खोला जानुपर्ने हुन्छ। ओला, म चाहिँ साथीहरू बुढी खोला जानुलाई राम्री राम्री बनाउँदैछ बहिनीले। म त कपाल समेत पो कोर्नु पर्दैन त साथीहरू। यसरी माया गर्ने मान्छे पाउँदैछु म। मैले आइब्रो आज पनि लगाएको छु साथीहरू। अनि मेरो कपाल बनाइदिँदैछ बहिनीले, उसको चाहिँ कम्मर मात्रै देखिँदैछ। फाइनली हामी चाहिँ ठिक परेर, ओइ हाम्रो ढोका खोल्नु, निस्किँदैछौँ बुढी खोला। ल हुन्छ बजु। ल हामी चाहिँ साथीहरू ठिक परेर फाइनली निस्किसकेको छौँ। हामी बुढी खोला जाँदैछौँ। यता आउन जस्मिन। र म पनि तपाईँहरूलाई लिँदै लिँदै म पनि जाँदैछु। बुढी खोला कस्तो रहेछ, त्यहाँ के रहेछ, मान्छे किन त्यति धेरै आउँदो रहेछ भनेर म हजुरहरूलाई देखाउनु लाँदैछु। म पनि जाँदैछु, म पनि तपाईँहरू सँगै सँगै हेर्ने हो। र हामी चाहिँ निस्किसकेको छौँ तिन बहिनी। स्वस्तिकरण दिँदैछ जस्मिनले। र हामी चाहिँ यहाँदेखि जाँदैछौँ। हामी चाहिँ लाएर अस्ति नै हामी एकचोटि हाफ प्यान्ट सबैले लगाएको थियौँ नि, आज सबैको हाम्रो व्हाइट कलरको छ टी सर्ट चाहिँ।
सेम सेम आज चाहिँ हाम्रो ड्रेस छ।
अनि मेरो चाहिँ ब्ल्याक कलरको, उसको पनि ब्ल्याक नै छ, उसको चाहिँ व्हाइट कलरको, सबै उसको चाहिँ व्हाइट छ। मेरो चाहिँ ब्ल्याक कलर र व्हाइट कलरको ड्रेस छ साथीहरू। हामी चाहिँ बुढी खोला निस्क्यौँ, हालो बुढी खोला निस्क्यौँ यहाँ। र यहाँदेखि चाहिँ 50 रुपियाँ गोटा लान्छ भन्नुभएको छ। हाम्रो सिटी चलाउने दाइलाई नि थाहा छैन जस्तो छ, तर उहाँले जतादेखि भए पनि पुऱ्याउँछु भन्नुभएको छ। हामी 50 रुपियाँ भन्दा धेर पैसा दिँदैनौँ साथीहरू। हामी चाहिँ जाँदैछौँ, चिप्लेटी खेल्नु जाँदैछौँ होइन?
हामी चाहिँ जाँदैछौँ साथीहरू चिप्लेटी खेल्नलाई बुढी खोला।
बुढी खोला।
बुढी खोला, बुढी खोला नै हो क्या, बुढी खोला नै हो।
बुढी खोला होइन,
बुढी खोला भनेर सुने क्या मैले।
बुढी खोला जाँदैछौँ साथीहरू। छिस छिस।
अनि मलाई चाहिँ अस्ति नै पनि कति त्यो भाइरल हुनु लागेको बेला, अलिक मजाले क्यामेरा ल,
भिडियो देखाउनु त कहाँको रहेछ?
अलिकति त्यो भाइरल हुनु लागेको बेला नि मलाई कति जाम भन्नुभएको थियो, तर म नमानेको। मलाई जानु त मन थिएन, तर इटहरी आएर पनि किन जानु भएन, जानु भनेर मलाई भन्नुहुँदैछ। जाम न भन्ने मान्छे पनि पाएको छु। अनि म चाहिँ फाइनली जाँदैछु। अब कस्तो रहेछ बुढी खोला, हामी गएर हेर्छौँ र तपाईँहरूलाई पनि म देखाउनेछु। र हामी चाहिँ जाँदैछौँ साथीहरू। के साह्रो धुलो अनि के साह्रो झन्डा राख्नु भएको रहेछ यसरी।
यो चाहिँ खनाको कमल।
नेपालको झन्डा। हाम्रो साइड यता रहेछ,
माथि पो बस्नुभएको नि, माथि पनि
खनाल काटेर आउनु भएको रहेछ नि।
बेलुवाहरू
फेरिको पाउडर, फेरिको पाउडर साथीहरू, हामी चाहिँ बुढी खोला जाँदैछौँ। आमामामामामामा धुलो।
ओहो
अनि सिटीले हल्लाएर त मेरो त मुटु कलेजा पो ठुकुङ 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 हल्लिँदैछ। हामी चाहिँ मास्क पनि किन्यौँ त, ओरिजिनल मास्क, ओरिजिनल मास्क।
यो चाहिँ रुगा मर्की निम्त्याउने हो।
आमामामामामामा अङ्कल पुग्नु लागेको।
यार हामी चाहिँ बुढी खोला पुग्यौँ।
हामी फाइनली आइसक्यौँ बुढी खोला।
हाम्रो भाडा चाहिँ यहाँ दिदीले दिनुहुँदैछ।
अङ्कलले निकै बाटो चाहिँ लामो रहेछ, तर अङ्कलले 80 रुपियाँको तल होइन रहेछ, लामै रहेछ बाटो।
होइन नि, नत्र अरूले त ल्याउँदैन त्यो 100 रुपियाँ गोटै, 100 रुपियाँ गोटा भन्छ अरूले।
ल धन्यवाद अङ्कल तपाईँलाई।
ल धन्यवाद।
हामी बुढी खोला आइसक्यौँ। अब यहाँदेखि के के हुन्छ अब हामी देखा जाएगा,
अब देखा जाएगा, होम जाएगा, देखा जाएगा। हामी के के गर्छौँ साथीहरू।
देखा जाएगा, बाँकी हुन्छ कस्तो। बुढी खोलाको माहौल चाहिँ यस्तो रहेछ। ल फाइनली हामी चाहिँ बुढी खोला आइसक्यौँ साथीहरू। यहाँ त पसलै पसल रहेछ, गोगी आयो नै रहेछ, गोगी आयो। फेरिमा दिनुहुने।
ओ कहाँदेखि झर्ने हो र? यतादेखि झर्ने हो र?
ल यहाँ चाहिँ टक्क लाएर नेपालको झन्डा राख्नु भएको रहेछ, उखु होला यो। ल यो नेपालको झन्डा चाहिँ दामी देखियो। आछु चिसो रहेछ। के रहेछ त भन्दाखेरि यति लामो पनि होइन रहेछ, के छोटो रहेछ थोरै। ल हामी आइसक्यौँ बुढी खोला झर्ना। ए दुई स्टेप रहेछ, सोलो ल खेल्ने दुई स्टेप रहेछ। ल जाऊँ तलै। ल आमामामामामामा झुलै। मलाई सबैभन्दा वाउ लागेको चाहिँ नेपालको झन्डा होइन त।
खै छैन, यहाँको चाहिँ
ल यो नेपालको झन्डा चाहिँ मलाई पखरा हो, यहाँ त ओह्रालो रहेछ। यो नेपालको झन्डा चाहिँ मलाई राम्रो लाग्यो। मान्छेहरू त कति धेरै रहेछ।
Oh my goodness!
फर्केर जाउँ।
ड्रेस पनि
मस्करा साथीहरू, लुगा पनि बेच्नु हुँदो रहेछ।
Oh my God!
यो कट्टु लाएर किनेर, कट्टु किनेर लाउनु पर्ने होला होइन, अनि सोलोले खेल्ने। उतादेखि झरौँ न। कट्टु पनि साथीहरू बेच्नु हुँदो रहेछ यहाँ। यो चाहिँ के हो?
चालगी ताल
स्ट्रबेरी। यो के हो?
पान
पान। वाउ, झुम्का पनि रहेछ, मेहेन्दी, बुके पनि रहेछ।
मेहेन्दी।
कस्तो क्युट क्युट रहेछ। यो चाहिँ सोनपापडी सिधा कुरा।
हो भाइ, हो भाइ।
ओइ मालाहरू पनि रहेछ, मलाई किनिदियो त दुईजनाले। अस्ति सलिनालाई हामी फोटो खिच्थ्यौँ न। ओइ रुमालहरू रहेछ यहाँ त, के के जाति। ओइ पोका त्यसरी बोकेर आउनुहुन्छ। हजुर
नगर्ने हो हाम्रै
एकछिन है, खिच्नु चाहिँ खिच्छौँ ल। ओइ के के जातिहरू रहेछ।
झुम्का किनिदियो बेबी।
ल यो चाहिँ के यहाँ? तिमीहरू गएर उयो खेल न, म भिडियो गरिदिन्छु। ए तिमीलाई म कट्टु किनिदिन्छु, जाऊ न यहाँ। ल आमामामा कति धेरै, यति हेर्नुको लागि रहेछ।
यति हेर्नुको लागि मान्छे यहाँ आउँदो हो।
उयो ल यतिको चाहिँ हुनु पर्यो है। आमामामा यो पानी।
ओइ त गहिरो छ।
बुढी खोलाको माहौल र अनि बुढी खोला चाहिँ यस्तो रहेछ। टक्क लगाएर हामी आइसक्यौँ। आमामा सानो, यहाँ त सानो सानो मान्छेहरू भन्दा नि ठुल्ठुलो मान्छेहरू चाहिँ खेल्नु हुँदैछ। यहाँ चाहिँ खेल्नु भन्दा चाहिँ हेर्नु मजा आइरहेछ कि।
ओइ चस्मा राखेको छ ढाकामा, चस्मा लिप्सा जानु, चस्मा चाहिँ हुत्तु टाङमा।
आमामामा। यहाँ उनीहरू फोटो खिच्दै अरे पछाडि यसरी। ल बुढी खोलाको
ल खिच्दिनु यहाँ, खिच्दिनु भएको
के भयो, तिमी खिच्ने?
होइन, हामी तिनजना।
ल साथीहरू हामी चाहिँ बोरामा सरी के पो बुढी खोलादेखि फर्किँदैछ। हामीले आएर 5-6वटा टिकटक बनायौँ, फोटो पनि राम्रो आएन। अनि हामी चाहिँ फर्किँदैछ। अब
अब हामी चाहिँ फर्किने क्रममा
क्यामेराम्यानहरू यता हुनुहुन्छ।
लास्टै थाकेँ यार।
अनि हामी यता छौँ, थुप्रो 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 क्यामराम्यानहरू हुँदो रहेछ। वा बुके पनि रहेछ। मेरो खुट्टा चाहिँ टिकटक बनाउनुलाई। ओइ मेरो लुगा त कस्तो भइसकेछ। ल प्याक प्याकवाला यहाँ छ, गर्मी भयो। ल हामी चाहिँ फर्किँदैछौँ। अब उही यहाँ चाहिँ जोरी जोरी आएको आयो भने पानीको पसल।
भयो दाजु।
हजुर भयो भाइ, स्ट्रबेरी बहिनी तिमीहरूको नाम है त। कट्टु हामी त नकिन्ने कट्टु, हामी कट्टु लाउँदैनौँ। आमामामा धुलै धुलो। यहाँ चाहिँ बालुवाटार खोलामा चाहिँ किन भनेर तपाईँहरू फेरि हामी होइन ठिक छ, होइन जस्तो छ त्यस्तै भनिदिनु पर्छ क्या।
होइन ठाउँ चाहिँ ठिकै छ, तर भन्न खोजेको अलिकति फोहोर रहेछ हल्का पानी है।
भिडियोमा भन्दा फरक होइन। यता आउने कि नआउने तपाईँ? जस्मिन अब चाहिँ उदयपुरदेखि चाहिँ आइँदैन बुढी खोला, राम्रो छ।
आइँदैन होला।
तर साथीहरू हामी चाहिँ आजको दिनै हामी चारवटा सिटी चढिसक्यौँ, चारवटा। अनि त्यसपछि मैले फेरि सपिङ गरेको छु साथीहरू। फेरि मैले सपिङ गरेँ।
यहाँ देख्न सक्नुहुन्छ।
म इटहरी बसेँ भने चाहिँ यसरी हुँदो रहेछ। म त घर पो फर्केँ, फर्क भन्नुहुँदैछ घरदेखि, तिमी घर फर्किहाल, यहाँ पैसा तिमीले नाश पार्दैछौ भन्नुहुँदैछ। अनि हामी चाहिँ फर्किँदैछौँ। तर मलाई कस्तो राम्रो, मलाई मन परेको चिज किनेको छु आज नि। दिनकै पो सपिङ हामी गर्दैछौँ। जस्मिन चाहिँ जहिले एक्लै हो, हामी दुईजना हो।
फाइनली साथीहरू हामी चाहिँ बुढी खोला घुमेर पनि हामी चाहिँ रुम आइसकेको अवस्था। हाम्रो नानाले यहाँ पैसा दिनु आँट्नु भएको छ यता हाम्रो ड्राइभर दाईलाई।
लिनुहोस्।
फाइनली साथीहरू हामी चाहिँ रुम पुगिसक्यौँ। झन्टड्याङ हाम्रो कार।
रुम पुगिसक्यौँ होइन, हामी घर। ओइ फाइनली हामी चाहिँ बुढी खोला गएर साथीहरू आइसकेको छौँ र आइसकेर क्यामेरा पक्र त। अनि मैले चाहिँ बजारमा गएर कस्तो यो बजार हुँदाखेरि पनि त्यो बुढी खोला गएपछि कस्तो नि हुने। अनि मैले चाहिँ बजार गएर साथीहरू सपिङ गरेको छु होइन। यहाँ आज मैले के किनेको छु, प्लाजा, ए के भन्छ यसलाई, प्लाजा।
Formal pant.
यो फर्मल प्यान्ट मैले अस्ति किनेको यस्तोवाला टुनावाला छ नि, हो त्यो चाहिँ डुप्ली रहेछ। मैले आज ओर्जी किनेको छु, यो ओर्जी ल मैले यो फर्मल प्यान्ट अस्तिको चाहिँ प्लाजा भन्थ्यो नि त है। अनि यसमा बेल्ट पनि आउने रहेछ। मैले अनि किनेको यो। मलाई घर छिटो फर्क भन्ने हुनुहुन्छ घरदेखि, तिमी घर छिटो फर्किहाल भन्ने हुनुहुन्छ। मैले दुइटा ओभर मन परेको है मलाई आजको दुइटा। अनि हिजो पनि मैले सपिङ गरेँ, आज पनि सपिङ गरेँ। अनि फाइनली हामी चाहिँ बुढी खोला गएर आइसकेको छौँ। हाम्रो
राष्ट्रिय खाना।
आजको हाम्रो रास्ती खाना म त खाइहालौँ जस्तो पो लाग्नु थाल्यो। तर म
खोइ डढिसक्यो माथि डढ।
तेल लगाएको, तेल लगाएको।
चाहिँ बिना कामको छु है, बिना कामको छु है म चाहिँ।
अँ
ए ला उही झरी गयो, टिपी खाएँ ल।
टिपी खानु।
म त यहाँ आएर उनीहरूलाई दुःखमा पो बोल्नु पो जानेको छु। तर बोलाउँछ नि, म तिमीहरूलाई दुःख दिए पनि बोलाउँछौ नि।
के को दुःख, के को दुःख,
त्यस्तो भिडियोमा नलाउनु न।
लाज हुन्छ।
के गर्नु
टोपीहरू
के ए आजको हाम्रो के भन्छ उयोमा पो डर त बन्छ नि। यो के हो?
खानु न।
खानु एउटा लाको यहाँ लाको
उयो त्यहाँ लगाऊँ न, होइन लगाउने होइन।
केमा केमा राख्नु?
यो के हो साथीहरू?
यहाँ लगा न यहाँ।
आज हामी खाना खाने,
अरे
हामी बुढी खोला गएर पनि डुलो मात्रै, बुढी खोला गएर डुलो मात्रै खाएर आएको नि।
धनेश दुःख छैन छैन।
ओ यो चाउचाउ हो,
अँ ऊ
को अन्त के हो को?
कति राम्रो।
चाउ 10 रुपियाँको तिनवटा।
मिठो छ? 10 रुपियाँको तिनवटा दिनु हुँदैछ लिएको।
वाइ वाइ मैले पहिलोचोटि देखेको यो मन्दा खोर्सानी।
मिठो रहेछ।
तेल उब्रेको यहाँले।
सिर्जना र मैले नि दियो खाइसकिसक्यौँ साथीहरू हिजोदेखि।
अब ढेउ आएको छैन, अब एकछिन यो खाएपछि ढेउ जान्छ।
आजको खानपिन। वाउ, हाम्रो आजको पचपट्टि हाम्रो भान्से त कहाँ मेसीले बनाएको मिठो हुन्छ। के सोचे तिम्रो मोबाइल राख ल, अनि खाउँ पहिला।
खोइ दिउ, केमा खाने?
म यो गुइचा खाइसक्यो। वाइ वाइ मामा।
Sorry.
Thank you, thank you, thank you, thank you.
ऊ पानी लिएर, पानी त म पिउँछु होला।
Thank you, thank you, thank you.
हिजो त हामीले उयोको
ऊ त पानी लिएर आयो त।
कुन यो?
हजुर, फुपूलाई पो दुख्थेस्।
तिमीलाई चाहियो?
ल।
तिमीलाई?
म नखाने।
Thank you, thank you.
Thank you, thank you.
के गरेको त्यो भनेको के हो?
उसलाई मैले पानी दिएर उसलाई thank you दिएको मलाई।
चटपटे पनि उसले बनाएको छ। मिठो छ।
मिठो।
लक्ष्मीले दिउ खाँदैन।
हामीले दिउ खान्छौँ।
हामी चाहिँ दुईटा चाहिँ दिउ खान्छौँ। अनि हिजो साथीहरू करेन्ट खाएको, मलाई बिहान अलिकति गाह्रो भयो।
अम्लो खानु।
हामी खाँदैछौँ।
के चाहिँ साह्रो छ, के ओसेको छ?
भुजिया के साह्रो टक्क ओसिन्छ।
साथीहरू, हामी चाहिँ बुढी खोला गएर आएको कि, अनि ला निदै गयो। मेरो आजको भ्लग एन्ड गर्नै बिर्सेछु। आजदेखि लास्टसम्म मेरो भिडियो हेर्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। सबैजनालाई धेरै माया, मिठो सम्झना। मेरो क्यामेरा कसले छोप्दैछ? बाई बाई, भोलि भेटौँला।